हार्दिक स्वागत गर्दछु इमेज विशेषको यो प्रस्तुतिमा म शैलजा सिंह। हजुर, यहाँहरूलाई थाहै नै छ कोभिड-19 यो पेन्डेमिकले अहिले भने नेपाललाई अझै यो प्रहरले सङ्क्रमण बढ्दैछ, गाल्दै लगेको छ। विभिन्न ठाउँहरू सिल भइरहेको छ। 4 महिनाको लामो लकडाउनपछि फेरि हामी सटडाउनतिर लागिरहेका छौँ। अब त चिकित्सक नर्सहरूलाई पनि सङ्क्रमण बढेको छ, अस्पतालहरू बन्द हुने अवस्था छ। यो भनेको एकदमै दयनीय अवस्था हो। यसमा हाम्रो भूमिका पनि एकदम महत्त्वपूर्ण हुन्छ। हरेक नागरिकले यो सचेत हुने बेला आएको छ। हामी एकदमै यो सोसियल डिस्टेन्स, बेला बेलामा हात धुने, सेनिटाइजर प्रयोग गर्ने, 6 फिटको दूरीमा हामी कुराकानी गर्ने, काम गर्दा एकदम सचेत हुने भन्ने हामीले बारम्बार भनेको छौँ। यो हरेकले अब हाम्रो मस्तिष्कमा एकदम कम्प्युटराइज गर्छौँ नि, हामी कम्प्युटरले जसरी गर्छौँ त्यसरी एकदम फिक्स गरेर राखेर यसलाई बारम्बार व्यवहारमा उतार्नुपर्ने बेला भएको छ। र नेपाल सरकारको आग्रह पनि छ कि 12 वर्ष मुनिका बालबालिका र 60 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई अनुरोध गरिएको छ कि घरबाट बाहिर ननिस्कौँ र त्यस्तै बिरामी परिहाल्यो भने मात्रै अस्पताल जाउँ, नभए चाहिँ आफू घरमै संयमित भएर बसौँ भनेर अनुरोध भएको छ। यो सब हर कोहीको लागि नै हो। आवश्यक परे मात्रै बाहिर निस्कौँ, काममा निस्कौँ, नभए काममा निस्किँदा सचेत भएर निस्कौँ। हजुर, आज हामी कार्यक्रममा कुराकानी गर्छौँ यही ज्येष्ठ नागरिकका बारेमा, जो सरकारले भनिसक्नु भएको छ कि 60 वर्ष माथिका जो चाहिँ एकदमै यसको प्रकोपमा पर्न सक्ने उमेर छ। तर हुन त कोरोनाले उमेर हेर्दैन, जातभात हेर्दैन, धनी गरिब हेर्दैन, तर हामी सचेत हुनु नै पर्छ। तर यो वृद्ध वृद्ध अवस्था, ज्येष्ठ नागरिकको अवस्थाको कस्तो छ त अवस्था? हुन त हामी आजका हामी युवा जुन अहिले हामी बढ्दैछ, भोलिका हामी वृद्ध अवस्था ज्येष्ठ नागरिक हौँ भनेर पनि बिर्सिनु हुँदैन। हजुर, आज हामी कुराकानी गर्नेछौँ ज्येष्ठ नागरिकहरूका बारेमा र अरू विषयवस्तु पनि छँदैछन्। र आज हामी यसका लागि हामीले कार्यक्रममा निम्ताएका छौँ। उहाँको परिचयको आवश्यकता त छैन, तर उहाँलाई हामी चट्याङ मास्टर भनेर चिन्ने गर्छौँ। कृष्णमुरारी गौतम, एजिङ नेपालका संस्थापक अध्यक्ष। पञ्चायतकालमा वज्रपाणीको नामबाट आफ्नो हास्य व्यङ्ग्यका साहित्यबाट आफ्नो कलम चलाउन सुरु गर्नुभएको उहाँले वज्रपाणी नामलाईबाट जब सरकार त्यो तत्कालीन पञ्चायतकालबाट चाहिँ शासकबाट चाहिँ अलिकति डर त्रास हुन थालिसकेपछि चाहिँ उहाँले आफ्नो नाम चट्याङ मास्टर भनेर राख्नुभयो र अहिलेसम्म यो निरन्तर नै छ। कृष्णमुरारी गौतम उहाँ सिस्नो पानीका संस्थापक अध्यक्ष पनि हुनुहुन्थ्यो र बेला बेलामा राजनैतिक अवस्था, सामाजिक अवस्था, यो सबै कुरीतिहरूलाई चाहिँ सिस्नो पानी लाउने काम पनि गरिरहनु भएको छ, अहिलेसम्म निरन्तर गरिरहनु भएको छ। उहाँलाई कार्यक्रममा यतिखेर स्वागत गरिहाल्छु। हजुर कृष्णज्यू, स्वागत छ, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद, रमाइलो लाग्यो।
हजुर, एकदमै यो अब कोभिड-19 को यो कहरमा यहाँले म आउँदिनँ आउँदिनँ भन्दा भन्दै, भाइबरबाट गरौँ भन्दा भन्दै यो प्राविधिक कारणले दौडा दौड गरेर हामीले स्टुडियोसम्म निम्ताइहाल्यौँ।
हो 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 हो।
घरबाट 4 महिना 5 महिनादेखि ननिस्किनु भएको यहाँलाई
होइन, मेरो चाहिँ प्रधानमन्त्री नै बन्ने लक्ष्य थियो हेर्नु, किन 14 वर्ष थुनिएपछि मान्छे प्रधानमन्त्री बन्दो रहेछ। मेरो पनि 13 वर्ष 7 महिना मात्रै बाँकी त थियो, 5 महिना त पुरा भइसक्यो, 14 वर्ष पुगेपछि त म नि प्रधानमन्त्री हुँला भन्ने ठाने। खैर, यो एउटा ठट्टा, यो होइन, राम्रो गर्नुभयो, सबैले गाली गर्थे, नत्र मलाई ठिकै छ, सबै साथीहरूले मन पराउनु भएको छ।
आखिर मैले त्यो हुन दिइनँ। हजुर
कोभिडदेखि यो पेन्डेमिकदेखि, कोभिड पेन्डेमिक भनेर जुन एउटा त्रास फैलिएको छ नि, फैलिएको र फैलाइएको र नबुझ्ने मान्छे बढी डराउँछ कि।
हजुर हजुर हजुर
यो कोभिडदेखि डराउनु पर्ने कारण के रहन्छ भनेदेखि यसलाई निम्ता गर्न घरबाट बाहिर गएर आउनु आऊ कोभिड आऊ मलाई भन्यो भने आउने रहेछ, होइन म बोलाउनु जान्न भन्यो भने आउँदैन यो है।
हजुर
त्यसरी आत्तिनु पर्दैन, सबै आफ्नो आफ्नो ठाउँमा बस्नुहोस्, सुरक्षित हुनुहोस्, यसले केही पनि गर्दैन।
हजुर हजुर
त्यसैले निम्ता नगरेपछि त कोही पनि आउँदैन नि,
हजुर, निम्ता नगरे पाहुना आउँदैन भनेको छ।
पाहुना आउँदैन होइन।
हजुर, अब कोभिडलाई पाहुना सर लिनु पर्यो,
यो अनि जसले बोलाउनु जानुभयो उहाँहरू कहाँ आयो?
आयो। हजुर, यसरी सचेत हुनु पर्यो।
हो हो।
अब यो लामो लकडाउन होइन, सटडाउनको यो बिचमा चाहिँ यहाँको दिनचर्या चाहिँ कसरी बितिरहेको छ?
यो म ज्यादै भाग्यमानी यस अर्थमा कि केही समय अहिलेसम्मलाई पनि भनौँ 5 महिना भयो, किनभनेदेखि यो मेरो म जे काम गर्ने हो जुन गम्भीर प्रकृतिको काम छ, साथसाथै जुनसुकै काम गर्नेलाई पनि तपाईँको आफ्नो पेसामा कहिलेकाहीँ तपाईँलाई यो कामै दिक्क लाग्छ, जोसुकै मान्छेलाई होइन, आफ्नो पेसामा खेत खन्नेलाई कति खेत खनिरहनु भने जस्तो लाग्छ, क्यामेराम्यानहरूलाई कति क्यामेरा खिचिरहनु भने जस्तो लाग्छ। अनि मलाई त्यो कति लेखिरहँ, कति यो अब ज्येष्ठ नागरिकको ज्येष्ठ नागरिक बिहानदेखि बेलुकासम्म ज्येष्ठ नागरिक चाहिँ भन्न दिक्क लाग्यो भने अनि म चट्याङ मास्टरतिर गएर यसो समाजलाई हेरेर त्यसमा व्यङ्ग्य गर्छु। अनि गर्दाखेरि कतिपय विचारहरू आएको थियो, त्यो लेख्न भ्याएको थिइनँ, त्यो विचारहरू लेख्न पाएँ। अनि कतिपय किताब साथीभाइहरूले दिनुहुन्थ्यो, यो मेरो कृति हो पढ्नुहोस् भनेर, अब त्यो पढ्न पाएको थिइनँ। अनि यति धेरै साथीहरूसँग इन्टरेक्सन त्यो फेसबुकबाट च्याट स्याट यताउति गर्न मैले मौका पाएको थिइनँ, साथीभाइहरू रिन्यू गर्न पाएको थिइनँ, त्यो गर्न पाएको छु। त्यसैले घरभित्रै पनि यो प्रविधिले गर्दाखेरि त जीवन त ज्यादै सरिलो बनाएको छ।
हजुर
अप्ठ्यारो कुन बेला पर्छ भने एउटा त्यसमा हाम्रो ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले हाम्रो समाजबाट मात्रै होइन, हाम्रो परिवारबाट पनि बहिष्कृत गरेका छौँ कि, र प्रविधिबाट पनि बहिष्कृत गरेका छौँ। कसरी भन्नुहुन्छ भनेदेखि म त भाग्यमानी भएँ, मैले बेलैमा सिकेँ, मलाई फेसबुक चलाउन आउँछ, ट्विटर चलाउन आउँछ होइन, यता इमेल सिमेल यताउति हेर्छु। तर जो बाआमा आउँदैन नि उहाँहरूलाई कसरी दिन बिताउने भन्नुहोस् त?
हजुर
घर बाहिर जान मिल्दैन, साथीभाइ भेट्न मिल्दैन, भित्र बसेर फेसबुक चलाउँछु भन्यो भने फेसबुक चलाउनु पनि आउँदैन। छोराछोरी अथवा अरू जो जो छन् घरमा आफ्नो फेसबुक लिएर बसेका हुन्छन्, आफ्नो चाहिँ नि ट्विटर हेर्छन्, आफ्नो चाहिँ नि भाइबर हेर्छन्, आफ्नो त्यो के अरे युट्युब हेरेर बस्छन्।
हजुर
तर त्यो बुढी आमालाई ए आमा यो यसरी हेर्नुहोस् न तपाईँलाई सहिलो हुन्छ भनेर सिकाइदिए त हुन्थ्यो नि, त्यो उहाँहरू नसिकाइदिने है।
हजुर
उल्टै बुढी आमाले ए बाबु तिमीले के हेरेर बस्या, दिउँसभरि त्यो हेरेर नबस न आँखा खान्छ भनेर हजुरआमा अथवा हजुरबाले त्यसो भन्नुभयो भने उल्टै ए आफूले चलाउनु जान्नुहुन्न अनि हामी चलायो जो कर किचकिच गर्नुहुन्छ, अथवा अब होइन हजुरआमा यता नआउनुहोस्, ए बाबु मलाई पनि सिकाइदेऊ न भने कहाँ अब यो मर्ने बेलामा हरियो कहाँ गर्नु, तपाईँले कहाँ सिक्ने? यसरी घर परिवारबाट अहिले प्रविधिको युग हो हेर्नुहोस्, जति चाँडो चाँडो प्रविधि बढ्दै गएको छ। अब अहिले तपाईँ र हामी यहाँ
हजुर
बालुवाटारभन्दा यतापट्टि के अरे पानी पोखरी भन्ने ठाउँबाट हामी कुरा गरिरहेका छौँ, तर धेरै साथीहरूको घरको कोठामा हामी पुगिरहेका छौँ होइन। प्रविधिको यस्तो सदुपयोग भइरहेछ, प्रविधिले यति सजिलो बनाइरहेछ। आज हामीले जति साथीहरूले यो मेरो कार्यक्रम हेर्नुहुन्छ उहाँहरूलाई साँच्चै यो प्रविधि नभए त भेट्न जानु पर्थ्यो नि होइन, त्यो भेट्न जानु गाह्रो हुन्थ्यो।
हजुर हजुर गाह्रो हुन्थ्यो।
त्यो यो मौका प्रविधिले मिलाइदियो, त्यो बडो खुसीको कुरो हो।
हजुर
तर त्यो प्रविधिमा हाम्रो बा आमा कहाँ हुनुहुन्छ त, हाम्रो हजुरबा हजुरआमा कहाँ हुनुहुन्छ त होइन? त्यसैले उहाँहरूले जान्नुहुन्न। ल भन्नुहोस् न, तपाईँको केटाकेटीलाई पढाउनु लेखाउँ भनेर भन्छ होइन, ल ठिक छ बच्चा बच्चीलाई पढाउनु पर्छ कुरो बुझ्यो। अनि 60 वर्षभन्दा मुनिका काम गर्ने उमेरकालाई पनि प्रौढ शिक्षा भनेर काम गर्छ है।
मडिकलाई हजुर हजुर
तर 60 माथिकोहरूलाई ज्येष्ठ नागरिकहरूलाई शिक्षा, ज्येष्ठ नागरिकहरूलाई प्रविधि सिकाउने, ज्येष्ठ नागरिकहरूलाई तालिम दिने कहाँ छ त हजुर?
हजुर हजुर हजुर
त्यसैले राज्यबाट, समाजबाट, समुदायबाट र घरबाट, घरका आफ्नै जानबाट पनि प्रविधिमा पस्न नदिएपछि यो अब अहिले त प्रविधिको युग हो, अनि त हामीले समयअनुसार हिँड्न पाएनौँ नि होइन।
हजुर हजुर। जस्तै अब यहाँले भन्नुभयो यो 5 महिनाको जुन लकडाउनमा यहाँका चाहिँ साहित्यिक कृतिहरू अनि बिचमा हराउनु भएको थियो चट्याङ मास्टर, फेरि लेख्न सुरु गर्नुभयो।
हजुर
यहाँको सामाजिक सञ्जालमा पनि मैले बारम्बार हेर्ने गर्छु।
हजुर,
कुनै एउटा सम्झना छ भने?
यो ज्येष्ठ नागरिकको साहित्य, पहिला साहित्य भने के भन्नु, साहित्यमा नवरस हुन्छ, मान्छेमा जे भावना आउँछ नि, रिस पनि उठ्छ, माया गर्नु पनि मन लाग्छ होइन, अनि झोक पनि चल्छ, कपालै लुच्नु जस्तो पनि हुन्छ।
हजुर
सबै मान्छेमा हुने भावनाहरूलाई अभिव्यक्त गर्ने एउटा माध्यम, जम्मा 9 किसिमका भावना आउँदो रहेछन् हाम्रो मनमा होइन, अनेक भावनाहरू।
हजुर
तर ज्येष्ठ नागरिकहरूलाई साहित्य, अब हेर्नुहोस् बाल साहित्य छ त्यहाँ होइन, तारा बाजी लै लै मामा आयो भन्छौँ नि हामी होइन, किनभने त्यो बाल मानस केटाकेटीको बुद्धि जस्तो हुन्छ, उसलाई सजिलो सुन्दा रमाइलो नाच्न गाउन मिल्ने गरेर हामी बाल साहित्य रचना गर्छौँ।
हजुर
त्यस्तै अब हाम्रो समाजमा नारीहरू, हाम्रो जुन किसिमको पितृसत्तात्मक संस्कृति थियो त्यो बेलामा त्यही ठिक थियो, तर अहिलेको अवस्थामा त्यो ठिक होइन, होइन?
हजुर हजुर हजुर
जुन बेला लडाइँ लड्नु, कुस्ती खेल्नु, भारी बोक्नु, रुख काट्नु, रुख चढ्नु, त्यो मात्रै चाहिँ नि जीवनको उपयोगिता भनिन्थ्यो भनेदेखि आजकल त कम्प्युटर चलाए पुग्छ, त्यो त भारी बोके मान्छे त्यो चौकीदार अथवा त्यो कुली काम गर्नुपर्छ, होइन? त्यसैले यसले हाम्रो जो लैङ्गिक विभेदता छ नि त्यो छोट्याइदिएको छ। त्यसैले त्यसलाई पूर्ति गर्न, यो विगतमा भएका गल्तीहरूलाई पूर्ति गर्नको लागि हामीले नारी शिक्षा भन्ने ल्यायौँ, होइन, महिला शिक्षा भन्ने ल्यायौँ, बालिका शिक्षा भन्ने ल्यायौँ, नारी अधिकार भन्ने कुरा आयो। राम्रो छ, सरकारको पनि महिला आयोग भन्ने छ, धेरै सरकारको बजेट त्यसमा जान्छ, धेरै हाकिमहरू महिला आयोगमा काम गर्नुहुन्छ, होइन?
हजुर हजुर
ज्येष्ठ नागरिक कहाँ छ त भाइ? साहित्यमा त छैन त। बाल साहित्य छ, नारी साहित्य छ, युवा साहित्य छ, अनि ज्येष्ठ नागरिक साहित्य खोइ भने हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे राम हरे कृष्ण हरे, त्यो मात्रै हो र त्यो जीवनको जुन नवरसहरू छ उहाँको, उहाँ अनुभवहरू छ, अनुभूतिहरू हुन्छ, त्यो रस त जीवनको त्यो जम्मै रस जस्तो सबै मसला पुग्यो भने तरकारी मिठो हुन्छ नि, होइन?
सबै छ। हजुर, अनुभव छन् छन्। हजुर।
त्यस्तै जीवनमा पनि सबै रस भयो भने पो त्यो जीवन पनि रमाइलो हुन्छ। त्यो ज्येष्ठ नागरिक भनेको त्यो बिना रसको मान्छे बनाएर राखिदिएपछि त अनि आमालाई रमाइलो नाच्न मन लाग्यो भने उहाँलाई नाच्नलाई गीत खोइ त, अनि के युवालाई नाच्न गीत छ, कि केटाकेटीलाई ताराबाजी लै लै छ, कि युवालाई आओ डान्स गरेँ अथवा त्यस्तै के के प्रेम गरेँ, होइन, तिम्रो गाला कति राम्रो, तिम्रो आँखा कति राम्रो छ। कहिलेकाहीँ चाउरी पनि राम्रो हुन्छ कि, होइन?
हजुर हजुर
मेरो बाको कुप्रेको ढाड त्यो एक युग बोकेर कुप्रेको ढाड थियो, त्यसै कुप्रेको ढाड हो र त्यो, त्यसको मैले प्रशंसा गर्न सिकेको खोइ भने।
हजुर,
मेरो आमाको त्यो मलाई मेरो गाला जब म जवान थिएँ, कुनै बेला म जवान भएर अहिले बुढो भयो, होइन, तपाईँ पनि हुनुभयो, होइन?
बुढो भए हामी पनि हुनेछौँ। हजुर
म तपाईँलाई ईश्वरसँग प्रार्थना गर्छु तपाईँ पनि बुढी हुनुहोस्, किनभने बुढी नहुनु भनेको बडो दुर्भाग्य हुन्छ।
हजुर हजुर। एउटा चाहिँ रचना यहाँको कुनै छ भने एउटा हामीसँग
त्यसैले अनि मैले यो जम्मै भूमिका किन भने ज्येष्ठ नागरिक साहित्य बनाउनुपर्छ, चाहिन्छ भनेर जब मैले अभियान सुरु गरेँ त्यो बेलामा सबै रुन्चे कि अब आँगन भयो, परदेश बुढो भयो, सब रङ्ग गयो।
हुनुपर्छ।
किन गयो रङ्ग? एउटा मान्छे त सिङ्गो मान्छे हो नि, होइन? त्यसैले मैले के भन्छु भने आऊ साथी बुढो हुँ चाउरिएरै भए पनि, आऊ साथी बुढो हुँ चाउरिएरै भए पनि, हालौँ नयाँ नयाँ दाँत पुराना सब गए पनि।
हजुर,
बुढो हुन सजिलो छ, जो पनि गर्न सक्दछ, अरू केही गर्नु पर्दैन, नमर्दे मात्रै पुग्दछ, है।
पुग्दछ। हजुर
युवा हुनु बालक हुनु धेरै गाह्रो, यतै गाली उतै पिटाइ।
हजुर
केटाकेटीलाई त बालक हुन धेरै गाह्रो, यतै गाली उतै पिटाइ, थोत्रा थोत्रा अनुहारले हैरान पार्छन् सिकाइ सिकाइ।
हजुर,
युवा हुनु झनै गाह्रो, आफ्नै लक्ष्य अनेक हुने, आफ्नै लक्ष्य अनेक हुने, साथीभाइ बाबु आमाले लक्ष्यै फेरि थपिदिने, बाबु त यो हुनुपर्छ, बाबु तैँले यो गर्नुपर्छ, नानु तिमीले यो गर्नुपर्छ, ए बाबु म के के मात्रै हुने हो।
गाह्रो। हजुर हजुर, हो। हजुर,
त्यसैले बुढो भएपछि कसैले केही भन्दैन।
कसैले केही भन्दैनन्,
यो फेरि बुढी आमाहरूलाई गहना पनि धेरै चाहिँदैन।
चाहिँदैन।
त्यसमा छ बुढीको गहनै चाउरी बढ्दै जान्छ जीवनभरि। तपाईँले गहिरेर एउटा चाउरी परेकी आमालाई हेर्नुहोस्, त्यो हो यो युग बोकेको गाला, यो त्यत्रो सन्तान हुर्काएको गाला, यो हाम्रो त्यो प्रमाणपत्र हामीले कोठा कोठामा झुन्ड्याएको जस्तो आमाले त प्रमाणपत्रै झुन्ड्याएर हिँड्नु भएको छ गाला भरि, होइन?
हो, हजुर हजुर, नपढे पनि होइन, ज्ञानको भण्डार आमा
त्यो गाला होइन। त्यो पढ्नु भनेर त के गौतम बुद्धले यसरी पास गर्नुभएको थियो र, तर उहाँले ईश्वरीय शक्तिको रूपमा आफूले ल्याउनु भयो, होइन?
त्यही त। हजुर, व्यावहारिक ज्ञान ठुलो।
त्यो ज्ञान पो ठुलो हो त, ज्ञान पो ठुलो हो त।
हजुर,
ज्ञान स्यान छैन, मैले एमए पास गरेको छु, गरेको त बुद्धि छैन, होइन, ज्ञान छैन।
भन। हजुर हजुर हजुर। अब एजिङ नेपाल, विशेष त यहाँले अहिले होइन विगत धेरै वर्षदेखि एजिङ नेपाल भनेर ज्येष्ठ नागरिकहरूको लागि नै यहाँले काम गर्दै आउनु भएको छ।
हजुर
विशेष गरेर यहाँको बुवाको अल्जाइमर रोगको उहाँले आफैले एक्लै स्याहार्नुभयो।
हजुर
यहाँले बेला बेलामा मेरो अन्तर्वार्ता भन्नुहुन्छ बुबा हजुरले चाहिँ नि होइन बिर्सिने विस्मृतिको कारण आफ्नै आचीलाई होइन दिशालाई चाहिँ पूजा गर्न राख्नुहुन्थ्यो होइन, यहाँले भन्नुभएको छ।
हो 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 हो
भनेपछि यो अवस्था होइन वृद्धावस्था र निसन्तान आमा बुवाहरू जो चाहिँ यहाँकै उसबाट पनि थाहा पाएँ गुल्मीमा 90 वर्षको बुवा आमा एकले अर्कालाई स्याहारेर बस्नु भएको छ, दिसा पिसाब आमाको हुँदैछ, त्यो एकदम दर्दनाक छ, अब कसले हेर्ने त भन्ने छँदैछ।
हो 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 हो।
र एजिङ नेपालले चाहिँ अहिले चाहिँ के गरिरहेछ त यो क्षेत्रलाई, ज्येष्ठ नागरिकहरूको क्षेत्रलाई?
हजुर, पहिलो कुरो त आजभन्दा पहिलेको, आजभन्दा 50 वर्ष अगाडिको समाज र अहिलेको समाजको संरचना नै धेरै फरक छ। अहिले हामी खुसी किन मान्नुपर्छ भनेदेखि अहिले समाजमा जति 60 माथिका मानिसहरू हामी बिच हुनुहुन्छ त्यति कहिले पनि थिएनन्।
हजुर,
किनभने मान्छेको औसत आयु बढेर गयो। औसत आयु किन बढ्यो भनेदेखि डक्टरहरूको सङ्ख्या बढ्यो, अस्पतालको सङ्ख्या बढ्यो, नर्सहरूको सङ्ख्या बढ्यो, धेरै रोगहरूको औषधि पत्ता लाग्यो, मान्छेहरू स्वास्थ्य सम्बन्धी स्वास्थ्य बारेमा सचेत भए, त्यो स्वास्थ्य शिक्षा भयो।
अलिक सजग भए,
यो सबै कारणले गर्दा मान्छेहरू बढी उमेरसम्म बाँच्ने भएन।
बाँच्ने भए।
बाँचे भएपछि भने मतलब मेरो बा धेरै बाँच्या त म छोराको लागि त कल्याणकारी हो नि होइन।
हजुर
जे गर्दा पनि आफूले जाने, ए बा यो कता गर्ने, ए आमा यो कसरी खाने, अथवा ए बा ए आमा, त्यत्रो ज्ञान घरमा छ, उपलब्ध छ।
हजुर,
बाहिर कलेजमा गएर ज्ञान सिक्नलाई चाहिँ हामी फिस तिर्न पनि तयार होइन, अनि उसले गाली गरे पनि सहन तयार, अलि उसले जाँच्दियो भने छुट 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 कामेर गएर चाहिँ डराएर चाहिँ जाँच्दिन तयार, रातभरि नसुतेर हामी तयार। तर घरमै त्यत्र त्यत्र प्रोफेसरहरू हुनुहुन्छ, तपाईँलाई उपयोगी हुने ज्ञान दिन सक्ने, तपाईँको जीवन सुधार्न सक्ने बाटो देखाउन सक्ने।
हजुर,
किनभनेदेखि त्यो गुगलमा र फेसबुकमा आएको ज्ञानले जीवन चल्दैन कि होइन, व्यवहारिक ज्ञान चाहियो।
हजुर, व्यवहारिक ज्ञान चाहियो।
र तपाईँको बा आमा अथवा बुढा हजुरबा हजुरआमा जो घरमा हुनुहुन्छ उहाँले त जीवनको कस्तो कस्तो अप्ठ्यारो दुःख अप्ठ्यारोहरू भोगेर आउनु भएको छ। तपाईँलाई त्यस्तो अप्ठ्यारो पऱ्यो भने के गर्ने? अहिले तपाईँको यो पेन्डेमिक सुरु भएदेखि नै मार्च महिनादेखि भनौँ न नेपालमा देखिएको, अहिले झन्डै झन्डै 2000भन्दा बढी मान्छे झुन्डेर मरिसके, हेर्नुहोस्, आत्महत्या गरिसके है।
हजुर हजुर, हो,
अब किनभने उसलाई यस्तो परिस्थिति, अप्ठ्यारो परिस्थिति आइलाग्यो कि त्यो बिचराले कतै केही संसार केही पनि देखेन, हे बरु म मरिदिन्छु भनेर मऱ्यो। तर अहिलेका युवा युवतीहरूले पनि होइन त्यो अवस्थामा पुगेका छन् भने मेरो बाआमालाई पनि त्यो उहाँको जीवनभरिमा त्यस्तो अवस्था आयो होला नि त होइन।
हजुर हजुर,
भनेपछि त्यस्तो अप्ठ्यारो अवस्थामा कसरी बाँच्ने, कसरी सुरक्षित हुने त्यो सिकाउनु भाइ घरमा।
बाँच्ने,
अब घरमा हामीलाई बोल्नै नहुने, अब फेरि यो के पढाइ आएको हो, न शुद्ध अङ्ग्रेजी बोल्न आउँछ हेर्नुहोस्, न शुद्ध नेपाली बोल्न आउँछ, न राम्रो अङ्ग्रेजी लेखन त भन्यो, न अङ्ग्रेजी शुद्ध लेख्छ। अङ्ग्रेजी शुद्ध लेख्न नसक्ने भएको हुनाले टफेल र यो के यो एलटिएस के के गरेर अमेरिका जान पाउँदैन, त्यसमा फेल हुन्छ। राम्रो नेपाली लेख्न आएर म त बोर्डिङमा पढेँ, मलाई त अङ्ग्रेजी आउँछ, न अङ्ग्रेजी आउँछ न नेपाली आउँछ, न नेपालमा काम लाग्छ त्यो मान्छे, न अनि पो एमएको सर्टिफिकेट लिएर अनि कतारमा गएर 50 तल्ला माथि चाहिँ नि फलामका त्यो किला ठोक्नलाई चाहिँ जागिर खान लाइन लाग्छ त।
हजुर हजुर हजुर, भनेपछि हजुर, अब हामीसँग समय कम छ, त्यही भएर एजिङ नेपालमै अलिकति फोकस हुन्छ।
हजुर हजुर
एजिङ नेपालले चाहिँ अब ज्येष्ठ नागरिकहरूलाई काम गर्दैछ।
हजुर, मुख्य कुरो के भने हाम्रो यो समाजमा ज्येष्ठ नागरिकहरूप्रति हेर्ने जुन दृष्टिकोण छ त्यो दृष्टिकोण नै आजभन्दा 50 वर्ष अगाडि भयो कि 50 वर्ष पहिलेको समाजमा जसरी ज्येष्ठ नागरिकलाई हेरिन्थ्यो अहिलेसम्म त्यही छ।
हजुर, त्यो अहिलेसम्म त्यही छ भन्नु।
ए बाबा त्यो होइन, युग फेरिसक्यो, तपाईँ आइसक्नु, तपाईँ जन्मिनु भएको थिएन है, अब तपाईँ जन्मिसक्नुभयो, तपाईँ ठुलो तपाईँ लाग्नुभयो भनेदेखि तपाईँले त्यो बेलामा तपाईँ नजन्मिँदाखेरि बुढाबुढीलाई जसरी हेरिन्थ्यो अहिले पनि त्यसरी नै हेऱ्यो भनेदेखि त अनि तपाईँ जन्मिए के काम, तपाईँको पनि जिम्मेवारी छ नि।
हजुर हजुर हजुर, र बुढेसकालतिर लगाइसक्यो भन्नु। हजुर, छ
समय परिवर्तन भयो, त्यो समयसँगै राज्यले, समाजले ज्येष्ठ नागरिकलाई हेर्ने चाहिँ त्यो परिवारले त्यो हेर्ने चाहिँ नि दृष्टिकोणमा परिवर्तन आएको छैन।
परिवारले
उदाहरणको लागि नेपालमा खरायोको बारेमा बरु त्यति किताबहरू गुगल सर्च गर्नुभयो भने रिपोर्टर किताबहरू देखिन्छ, खरायो पालन, बाख्रा पालन सम्बन्धी, भैँसी पालन सम्बन्धी।
तर बा आमालाई घरमा राखेर कसरी सेवा गर्ने भन्ने त्यो बारेमा तपाईँ किताब पाउनुहुन्न तपाईँको है।
कसरी सेवा गर्ने, केयर। त्यही भएर अहिले अब यो ज्येष्ठ नागरिकहरू जतिकै हाम्रा युवाहरू विदेशी होइन, धेरै नै होइन, कोही चाहिँ साउथ अरेबियातिर, दुबई होइन, कतार भने कति चाहिँ अमेरिका, अस्ट्रेलिया, र बुवा आमालाई हेर्नलाई चाहिँ यहाँ वृद्धाश्रमहरू खोलियो अथवा कमर्सियल खोलियो, पैसा पठाउने बुवा आमा हेर्ने चलन पनि आयो होइन, राख्ने चलन आयो नि त, आफैले नगर्ने सेवा तर आयो।
हो
यो यहाँको विचारमा कतिको राम्रो या नराम्रो लाग्छ यहाँलाई?
होइन, यो अवस्था हेर, यो सोझै एउटा कुरो अँध्यारो र उज्यालो मात्रै हुँदैन, ग्रे केही कुरा चाहिँ नि अहिलेको अब पहिलाको जीवनशैली र अहिलेको जीवनशैली त धेरै फरक छ नि हजुर। पहिला त गाउँमै हुन्थ्यो, खेतीपाती गरिन्थ्यो, तिनै खेतबारी हुन्थ्यो। तर अहिलेको अर्थतन्त्र त आर्थिक व्यवस्था त त्यसरी होइन। अहिले त हामीलाई टिभी चाहिएको छ, मोबाइल चाहिएको छ, राम्रो राम्रो के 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 अनेक चाहिएको छ, प्रविधि चाहिएको छ। त्यो प्रविधि नभइकन घरसम्म चल्दैन, जीवन चल्दैन, सहज जीवन समाज अनुसार चल्न सकिन्न।
हजुर,
अब त्यो गर्नलाई पैसा चाहिन्छ, त्यो धान बेचेर आएको पैसाले यो जम्मै गर्न यो मिल्दैन। त्यसैले छोराछोरीहरूले हाम्रो आर्थिक संरचना नै, समाजको आर्थिक संरचना नै फरक भएको हुनाले पहिलाको जस्तो म घरमै बसेर बा आमा हेर्छु भन्ने त्यो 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 पनि मिल्दैन होइन।
भन्ने पनि मिल्दैन।
त भने मतलब मैले हेर्नै पर्दैन भन्ने पनि मिल्दैन होइन।
पनि मिल्दैन।
त्यसैले अब म भनौँ न, अब मलाई मेरो बाआमाले पाएपछि, म जन्मेपछि त अब कत्रो थिएँ होला, यत्रो थिएँ होला होइन, ल तँलाई त दिनको 100 रुपियाँ ल, 100 रुपियाँ ल, ल अब राम्रोसँग बस्नु है भनेर भन्दा मेरो के हालत हुन्थ्यो हजुर होइन।
हजुर, हो।
अथवा मलाई चाहिँ नि कुनै कसै कहाँ लिएर गएर ल यो बाल आश्रममा राखिदिए यसलाई भने म के हुन्थेँ आज होइन। भनेपछि त्यो आफ्नो जिम्मेवारी, आफ्नो बा आमाप्रतिको जिम्मेवारी, यो त व्यक्तिगत कुरा हो हजुर होइन।
व्यक्तिगत, हजुर,
राज्यले हेरेन भने तपाईँको बालाई राज्यले हेर्ने कि तपाईँले हेर्ने होइन?
हजुर,
अथवा मेरो आमालाई खोइ मेरो बाउले त मेरो बा आमाले त म जन्मेपछि ओ मेरो छोरो जन्मियो ल यसलाई चाहिँ राज्यले हेरिदिनु पऱ्यो भनेर त हिँड्नु भएन। उहाँहरूले चाहिँ त कति दुःख दिएँ होला मैले होइन, कल्पना गर्छु पछि मैले पनि छोरा हुर्काएँ होइन।
हजुर,
त्यो जम्मै सहेर पनि त आफ्ना इच्छा, आफ्नो भोक प्यास बिर्सेर मेरो सेवा गर्दै हुनाले नै म आज यसरी यति स्वस्थ भएर हिँडेको छु।
हजुर, अवश्य पनि। अब भनेपछि यहाँले एक लाइनमा भनौँ, अबका दिनमा ज्येष्ठ नागरिकहरूको लागि चाहिँ गर्नै पर्ने कुरा एक लाइनमा, हामी समाचारको नजिक गइसकेका छौँ।
हजुर, एक लाइन हो भन्ने हो भने तपाईँ हाम्रा विश्वविद्यालयहरूले, स्कुलहरूले ज्येष्ठ नागरिकबारे आउँदो युवाका पुस्तालाई पढाउनु सुरु गर्नु पर्यो कोर्सको रूपमा। हामी यो अङ्ग्रेजी के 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 पढाउँछौँ, बाउआमा पढ है, किनकि जेरोन्टोलोजी आफैमा एउटा संसारको विषय हो, एउटा नयाँ विषय हो, त्यो पढ्नुपर्ने विषय हो।
हजुर, हजुर,
यो नपढिकन चाहिँ ज्येष्ठ नागरिकबारे भैँसी पाल्न चाहिँ पढ्न जानुपर्ने रामपुर कृषि कलेजमा है, बाउ आमालाई सेवा गर्नु चाहिँ कहीँ पढ्नै नपर्ने
हजुर, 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 अवश्य नै हो। हजुर, अवश्य नै। धेरै धेरै धन्यवाद। छोटो समय रह्यो, संवाद र समयको लागि धेरै धेरै धन्यवाद। अवश्य पनि अबका दिनमा हामी सबैले ज्येष्ठ नागरिकहरूको लागि केही राम्रो सकारात्मक रूपमा, ठोस रूपमा अगाडि बढ्नेछौँ। हुन पनि एजिङ नेपालबाट चाहिँ स्कलरसिप पनि दिइन्छ, ज्येष्ठ नागरिकमै मात्रै थेसिस गर्नको लागि यहाँले पनि आह्वान गर्दा भन्न सक्नुहुन्छ।
हो।
धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, होइन, आफ्नो बा आमा, आफ्नो अघिल्लो पुस्ता जसको कारणले तपाईँ हामी यहाँ छौँ है, होइन, उहाँहरूको बारेमा यति कुरा गर्ने मौका दिनुभयो, म धेरै आभारी छु हजुर।
हजुर, होइन हेर्नुपर्छ। हजुर, धेरै धेरै धन्यवाद हजुरलाई पनि। हजुर, अवश्य पनि अबका दिनमा ज्येष्ठ नागरिकहरूको लागि सरकारले मात्र होइन, आफैले अवश्य नै उहाँले भन्नुभएको छ, एउटा शिशुलाई हुर्काउन कति मेहनत गर्नुभएको थियो, बुवा आमा पछि गएर त्यस्तै हुनुहुन्छ, उहाँहरूलाई पनि हेर्नुपर्ने छ। र यो विभिन्न सामाजिक कारणहरू हुन्छ, सम्बन्धका कारण हुन्छ, कहीँ अब राम्रा नराम्रा कुरा हुन्छन् होइन, थुप्रै कुरालाई चाहिँ एक तर्फले अगाडि बढाउँदै चाहिँ हामीले आफ्ना बुबा आमाहरूका भविष्य क्वालिटी लाइफलाई चाहिँ अलिकति बाचुन्जेललाई चाहिँ राम्रो बनाउनलाई हामी सबैले काँधमा काँध हातमा हात अगाडि बढ्नुपर्छ। हामी आफै नै सचेत हुनुपर्छ र यो कोभिड-19मा चाहिँ अझ पनि विचार गरौँ होइन, बुवा आमालाई बचाउनको लागि होइन, अब बुवाको मुख हेर्ने दिन नजिक आउँदैछ र कोरोना लिएर चाहिँ उपहार दिन नजाउँ होइन, त्योबाट बचाउँ भन्दै आजको लागि इमेज संवादबाट अतिथिका साथ म पनि बिदा हुन्छु, सम्पूर्ण युनिटका साथ। हजुर, स्वस्थ रहनुहोस्। नमस्कार।